दिदी नमस्कार।
नमस्ते भाइ।
यो चाहिँ काउलीको बिरुवा ल्याउनु भएको थियो, बन्दा काउलीको कस्तो बनाउनु भयो?
भाइ, हजुरले उत्पादन गरेका बिरुवाहरू मैले ल्याएर हजुरले सिकाए अनुसार लगाएकी हुँ।
हजुर,
कस्तो भयो हजुरले हेर्नु।
म यता जान मिल्छ?
मिल्छ, जानु न।
थमारिन्छ कि है? ओहो, ल राम्रो लक्षण आएछ। बन्दाहरू कति राम्रो बनाउनु भएको छ त नि, एकदम के मल हाल्नु भएको यस्तो राम्रो बनाउनु भएको छ त?
ए गाई भैँसीकै मल हो भाइ।
यो त 3-4 किलोकै हुन्छ हो त्यो र यो त यिनीहरू नि बढ्दैछन्।
गाई भैँसीकै मल राखेर बनाएको, हजुरले लगाउन सिकाए अनुसार लगाएर।
अनि बिरुवा कतिको मरे मैले सिकाएपछि?
हजुरले सिकाए अनुसार मरेनन्। पोहोर आफ्नै तरिकाबाट लाउँदाखेरि यस्तो ढाड कुहिने त्यस्तो समस्याहरू थियो।
त्यो पछि सरिसकेपछि त उकेर लाउन मिल्छ कि रे होइन?
हजुर,
सुरुमा सरेर 15-20 दिनको हुने बेरसम्म उकेर लाउन मिल्दैन कि।
हजुरले सिकाए अनुसार लगाएपछि अहिले एउटा बिरुवा पनि खेर गएन।
खेरा गएन नि त अहिले त होइन?
गएन।
अलि धेरै ल्याउनु पर्थ्यो कि अझै अलि कम ल्याउनु भएको छ बिरुवा। अबको जमाएको छु, अबको प्याजको बिरुवा जमाउनु भयो हजुरले?
जमाए ल भाइ, अब जमाएपछि फेरि पनि ल्याएर।
र अबको यो के भयो भने काउली कहाँ छ हजुरको? खोइ काउली कत्रो फलो?
काउली त बिरुवा नै थिएनन् नि त हजुरकोमा।
काउली सकिएको थिएँ। अब यो त्यो बेलाको काउलीको हाइब्रिड चाहिँ अलि हाम्रो मौसममा लिएन। अबको बुढो काउलीहरू बन्दा ठिक छ, अबको काउली चाहिँ एकदम ठिक छ है। फेरि राम्रो खालको काउली ल्याएको छु।
राम्रो छ नि छन त होइन।
हस् हुन्छ, धेरै खुसी लाग्यो यस्तो राम्रो खेती गर्नुभएको छ होइन। अब मलजल गरेर चट्ट चाहिँ बिरुवाहरू एउटा पनि नमारिकन यस्तो राम्रो उत्पादन गर्नुपर्छ। किरा पनि लागेर रहन्छ, खेती पनि राम्रो अर्ग्यानिक। ल धन्यवाद छ है हजुरलाई।
हस्, धन्यवाद भाइ।
र दिदीको नाम के अरे हजुरको नाम?
बिनिता ढकाल।
बिनिता ढकाल। हाम्रो कलाकार पनि हुनुहुन्छ, उहाँको टिकटक फेसबुकमा के छ अरे नाम?
बिनिता ढकाल 7 छ।
7 होइन?
हजुर,
ल उहाँको टिकटकहरू हेर्नु होला, एकदम रमाइलो छन् है त।
हस्, धन्यवाद भाइ।